यहाँ गोरु बाख्राले सन्दा दिएर तनाव छ। सरू जान्छ नि यार, के गर्ने, यस्तै छ है। दाजु ननुहाएको पुरा एक महिना भइसकेको छ होइन।
ए भना भने दुध खाया यिनले।
महिनाको एक दिन नुहाउनुपर्छ, स्वस्थ रहनुपर्छ।
हडबरी मैले
केही छैन, यो भाइको युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु, लाइक चाहिँ गरिदिनु, हरेक भिडियो सेयर गरिदिनु।
ए नमस्ते सबैजनालाई, स्वागत welcome छ मेरो छोटो मिठो भ्लगमा। भन्न चाहन्छु आज चाहिँ मेरो घरको बसाई सराइ हुँदैछ होइन, लेकबाटी औलतिर आज चाहिँ सर्ने क्रम छ। आज टोकबाटी यता सबै रेडी भइसकेका छन् होइन। यहाँ छालाछोली, यहाँ धेरै बाजे बुवा, यहाँ छ काँचल सिकाने, यहाँ छ बहिनी, सबै रेडी भएर अब चाहिँ हामी त्यहीँ औलतिर लाग्दैछौँ। यहाँ गोरु बाछा नि छन् यहाँ हाम्रा। आज गोरु बाछा मान्छे सबै औलतिर जाने हो होइन। अब लेकतिर अब धेरै चिसो चिसो बढिरहेको छ होइन। अब हिउँ पर्ने सम्भावना धेरै हुन्छ लेकतिर, त्यही भएर हामी चाहिँ औलतिर लाग्नेछौँ आज चाहिँ होइन। यहाँ दाइहरू चाहिँ यहाँ गोरुका मुन्टाउँदो यहाँ गलिन बाँध्दैछन्। यता छन् हाम्रा गोरु चाहिँ होइन। अब एकछिनमा गोरु चाहिँ हिँडाल्ने, अरू मान्छेले चाहिँ हिँडालिसके। अब चाहिँ हाम्रो चाहिँ रहेको छ गोरु हिँडाल्ने पालो। अब बिस्तारै बिस्तारै हिँडाल्ने हो, के गर्ने है, यस्तै छ।
मैले यहाँ त्यो
ल हाम्रो गोरु चाहिँ बाहिर निकालिसकेको छ होइन। यहाँ निकालेर टक्क यहाँ पिठो खाँदैछन्। हामी अब एकछिनमा गोरु सुरु हिँडाल्ने हो होइन। पुरा मान्छे यहाँ मेरो घर परिवार सबै तयार हुँदैछन् जानको लागि होइन। अब के गर्ने, ल हिँड गोरुसँग हिँड्ने को को हौ। एक म यहाँ छिटो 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 त्यो के गर्ने। आज घर चाहिँ लेकतिर चाहिँ सुनसान हुन्छ क्या, सबै अब औलतिर जान्छन्, औलतिर सर्छन्। अब हिउँ लाग्यो नि त लेकतिर, अब टक्क त्यही भएर हल्का चिसो चिसो हुन्छ भनेर औलतिर सर्छन् आज सबै मान्छे। आज चाहिँ कोही कोही मात्रै बाँकी रहन्छन्, हल्का भैँसा सैँसा पाल्ने मान्छेहरू चाहिँ यतै बस्छन्, अरू गोरु बाख्रा चाहिँ लग्छन्। अब हाम्रो बाख्रा नि लग्ने हो, गोरु नि लग्ने हो। बाख्रा चाहिँ उता छन् होइन, किन गोरु चाहिँ निकालिसकेको छ। यहाँ बाख्रा चाहिँ यता छन् है। आज बाख्रालाई पनि लग्ने हो होइन।
टोपी बिना के होला नि? टोपी चाहिँ पुरै तार छिरेमा नै छ त।
ल्याउ जुवारा पनि छन्, जुवारा यसरी लगाउनुपर्छ कानमा चट्ट पारेर।
त्यो पनि मात्रै आउँदो, अरू नआउँदैन जुवारा।
हल्का सिकाउनुपर्छ क्या कोही मान्छेले, थाहै दिँदैन क्या कोही मान्छेलाई। ल लगाइदिनु लगाइदिनु। अब अक्षता लगाएर टक्क हिँड्ने हो, के गर्ने है, यस्तै छ, गाह्रो छ हल्का।
नुहाइ भइ आउलो अब।
म त लास्टै मैले पढियो
खै क्या
तुम्बा।
टोपी झोलाउँदा हालिदिएको नि।
दाजु ननुहाएको पुरा एक महिना भइसकेको छ होइन।
ए भना भने दुध खाया यिनले।
महिनाको एक दिन नुहाउनुपर्छ, स्वस्थ रहनुपर्छ।
हडबरी मैले
केही छैन, यो भाइको युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु, लाइक चाहिँ गरिदिनु, हरेक भिडियो सेयर गरिदिनु।
ल अब रेडी भइसकेको छ हाम्रो। यहाँ गोरुलाई पनि अक्षता लगाइसकेको छ। अब मान्छेले माथि लगाउनु बाँकी छ, लगाइदिनु।
ए र यहीले दुध खाले सबै क्या।
ल अब चाहिँ अक्षता लगाउनु सुरु भइसकेको छ यहाँ। अक्षता दिदी नाक पनि यत्रो छ।
आफ्नो अलिअलि केही गुन्डा मुन्डा भयो।
ल हाम्रो चाहिँ गोरु हिँडालियो होइन। अब हिँड्दैछ नि अगाडि गोरु चाहिँ। म चाहिँ गोरु चाड्ने मान्छे लागिसकेँ। बाछाहरूले तनाव दिइरहेछन् यहाँ। अलिअलि
ए यो बिचमा त आइकन यहाँ।
आज मलाई र यहाँ भाइलाई चाहिँ गोरु ग्वाल लगाइसकेका छन् होइन। यहाँ म र भाइ चाहिँ यहाँ गोरु चाड्न। भाउजू कहिले लाग्ने यहाँ गोरु? ए ल यहाँ गोरु चाडिसक्यौँ हामीले चाहिँ, घरबाट निकालिसक्यौँ। अब औलतिर तातो हुन्छ, वहीँ रमाइलो हुन्छ जे होस्, के गर्ने है, यस्तो छ। मेरो बाख्रा नि फुकादी ल्याइसके पछाडि चाहिँ होइन, यहाँ चाहिँ गोरुहरू जान्छ रे, खन्ने बाख्रा चाहिँ यसरी सरू जान्छ, के गर्ने है, गाह्रो छ। यहाँ गोरु बाख्राले सन्दा दिएर तनाव छ, सरू जान्छ नि यार, के गर्ने, यस्तै छ है। मौसमै चाहिँ यस्तै हो, आजको दिन चाहिँ सरू जान्छन्। पुरा तल चाहिँ गोरु बाख्रा सबैका लगिसकेका छन् आज होइन, के गर्ने यस्तै छ। आजको दिन रमाइलो हुन्छ जे होस्। हामी चाहिँ फाइनली अब कालकोठीमा पुग्न लागिसकेका छौँ होइन। गोरु चाहिँ गले के गर्ने, त्यस्तै गरी गल्छन् गोरु। मलाई पनि गलाए, आउँदैछन् अगाडि पनि मान्छे पुग्ने मान्छेहरू चाहिँ उता पुगिसक्यो तल। अब चाहिँ हामीले त्यहाँ चाहिँ हो जानुपर्ने। अघि हिँडिँदैछन् गोरु बाख्रा, म चाहिँ यहाँ चाड्दैछु गोरु, के गर्ने है। अरू मान्छेहरू चाहिँ पछाडि आउँदैछन् टन्नै, के गर्ने है। धुवा धुकालले यहाँ मान्छे पुगेन भइसक्यो हामी यहाँ, के गर्ने पुरै यहाँ हेर्नुहोस्, यहाँ यस्तो धुकाल कुडी छ। के गर्ने अब कालकोठी पुग्न लागिसकेका थियौँ।
कोरोना भाइरस लाग्ला जस्तो।
औलतिर पुरै यहाँ
ओ दादा आउँछु।
गोरु बाछाले पुरै धुकाल कुडी उडाएर यहाँ मलाई त यहाँ रुगाखोकी लाग्ला जस्तो छ।
हामी त अर्का घर जाने न त झर्काइदिनु
ओ क्रिस्चियन उठाइदिएँ।
रे रे पुडा पर पर
धेरै सुताल्नुहुन्न क्या दिउँसो, छाती
क्यारे
दिनमा धेरै सुताल्नुहुन्न क्या, अल्छी हुँदा खाना हुँदा क्या।
यहाँ पुरै मान्छेहरू सबै आइसकेका छन् लेकतिरको।
नाना भए हुन्न, सबै खुला सबै खुला।
यहाँ म चाहिँ अहिले बाछाहरू गलेर हल्का बाछा र गाईसँग हिँड्दैछु यता। अरू गोरु चाहिँ अगाडि गइसक्यो होइन। म चाहिँ टक्क दुईवटा बाछा एउटा गाई चाडेर हिँड्दैछु। अब एकैछिनमा हामी चाहिँ औलतिर पुग्छौँ। मान्छे चाहिँ पुरै आइसक्यो माथिपट्टि होइन। आज चाहिँ लेकतिर पुरै सुनसान होला क्या, के गर्ने, मान्छेहरू अगाडि हिँडिरहेको छन् मान्छेहरू नि होइन। आज हल्का रमाइलो पनि हुन्छ आज। फाइनल्ली औलतिर पुगियो केटा, के गर्ने है। अब खोला नाला पनि भेटियो, एकछिन हात गोडा धुनुपर्छ। पुरा मुख पनि यो पुरानो भइसक्यो यहाँ, के गर्ने यस्तै छ होइन। गोरु बाछा पनि पुरै राम्रोसँग।
ए लेख त निगालाले औलो बुन्ने खार्या। ए कैकन बनाउन पाइन, बाटो त भारी बोक्ने भार्या।
औलो घरमा पुगियो, के गर्ने है, यस्तै छ घर चाहिँ। पुरा आउँदो रहेछ यार, ढोका गर्नु पर्यो यार। ल त हामी चाहिँ यहाँ औलोको घरमा पुगिएछ रे। हामी चाहिँ औलतिर पुग्दा साथ अब हाम्रो चाहिँ पहिलो काम चाहिँ के हुन्छ भने होइन, टोइलेटको व्यवस्था हुन्छ। टोइलेट चाहिँ के कस्तो छ, अनि टोइलेटको खड्डी चाहिँ अब खन्नुपर्छ। टोइलेटको खड्डी त दिसा सिसा खन्नुपर्छ हामीले चाहिँ, हाम्रो पहिलो काम चाहिँ त्यो हो। अनि दोस्रो काम चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन होइन। यहाँनिर चाहिँ हाम्रो टोइलेटको खड्डी, यो टोइलेटको खड्डी चाहिँ खन्नुपर्ने हुन्छ। टोइलेट त गर्नु पऱ्यो होइन, के गर्ने।
यता हाम्रो यो फिनिसिङ भइसकेको छ टोयलेटको खड्डी खन्ने काम।
यो हामीले कहाँ फाल्यौँ भन्दा उता हेर्नुहोस्, केराको बोटीको जरामा फालेका छौँ। तर यो सुकिसकेको रहेछ, पुरा माटो बनेको थियो। हेर्नुहोस् पुरा माटो जस्तो छ। यो खड्डी हेर्नु सक्नुहुन्छ, गहिरो त गहिरै छ। अब दाइ चाहिँ यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ। के भन्नुहोस् हाम्मा भ्लगरजी, कस्तो अनुभव लाग्यो त हजुरलाई? अनुभव भन्नुहोस् यता भन्दै नि यहाँ।
ल हाम्रो टोइलेटको खड्डी सज्ने काम चाहिँ सिद्धियो होइन। यता चाहिँ हाम्रो टोइलेटको खड्डीको दिशा फाल्नु थियो, त्यो चाहिँ सिद्धियो। त्यो दिशा चाहिँ यतातर्फ फालेको छ होइन, यता यो चाहिँ कोही दिशा भयो होइन। पहिलो काम चाहिँ हाम्रो सिद्धियो। अब दोस्रो काम चाहिँ हाम्रो के होला, टोयलेट सफा गरेपछि के हुन्छ, नुहाइधुवाइ कार्यक्रम हो दोस्रो काम चाहिँ। अनि त्यसपछि के हुन्छ यो मलाई थाहा छैन। ल त गाइस टक्क होइन, टोयलेट सफा गरेर यहाँ नुहाइधुवाइ पनि गरेर सिद्धियो। अब चाहिँ टक्क पुरी सुरी हालेको छ यहाँ घरमा, पुरी सुरी खाने अब एकछिनमा। आजको मेरो भ्लग चाहिँ यति हो होइन। सबैजनाले हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। र अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अरू त्यति हो।